पहिलाको सरकारको त तपाईँको जनतालाई आश्वासन मात्रै बाँडे, अहिले चाहिँ कामै देखाएर बाँड्ने सरकार छ। बोल्ने बढी होइन, काम बढी देखाउने सरकार भएको कारणले गर्दाखेरि पूर्ण रूपमा हामी विश्वस्त छौँ। म त पूर्ण रूपमा विश्वस्त छु। यो सरकारले रफ्तारमा आफ्नो गति चाहिँ एकदम रफ्तारमा बढाएको छ। त्यसकारण यो समयमै काम, समयभन्दा अगाडि नै काम समाप्त हुन्छ होला। एकदम चाँडोभन्दा चाँडो चक्रपथ बन्छ। अब हाम्रो यो काठमाडौँको जुन जाम छ त्यो जामलाई पनि हटाउने चाहिँ बालेन हाम्रो प्रधानमन्त्रीज्यूले एकदम सोच्नु भएको छ, किनभने सुरुदेखि उहाँको योजना हो है। त्यसको लागि कोरिडोर अब बनाउन बागमतीको सुकुम्बासी खारेज गरेको त्यो पनि हो होइन। त्यसले गर्दा यो लगभग अब दसैँ अगाडि सायद काठमाडौँको जाम चाहिँ उहाँले समाप्त पार्नु होला जस्तो लागिरहेछ मलाई।
अब लामो समयदेखि रोकिएको चक्रपथ अहिले चाहिँ हिजो सरकार र चाहिँ चिनिया पक्षको बिचमा जुन सम्झौता भयो भन्ने कुरा सुनिएको छ, पत्र पत्रिकामा पनि सो विषय आएको छ। अब यसबाट स्वाभाविक रूपमा चाहिँ अपेक्षा गर्न सकिन्छ, आशा गर्न सकिन्छ कि विगतमा जस्तो नहोस्। अहिले एउटा जेनजी विद्रोहबाट स्थापित भएको जुन सरकार छ, यो सरकारसँग नेपाली जनताका थुप्रै किसिमका आशा र भरोसाहरू छन्। ती आशा र भरोसा बोकेको चाहिँ अब एउटा सरकार धेरैले चाहिँ अहिले झन्डै झन्डै दुई तिहाईको चाहिँ बहुमत प्राप्त भएको सरकारले विगतमा भएका सरकारको भन्दा पृथक ढङ्गबाट अगाडि बढ्न सकोस्, सबै नेपालीको यो शुभकामना पनि छ, चाहना पनि छ र उनीहरूले जनताहरूले आफ्नो चाहना आफ्नो मतबाट अभिव्यक्त गरेको अवस्था पनि छ। र सरकारले हरेक कुराहरू गर्दाखेरि सबैलाई समेटेर सुझबुझका साथ हैन सबैलाई अपनत्व दिने ढङ्गबाट अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। जहाँसम्म तपाईँले सोधिरहेको विषय छ, आशा गरौँ भविष्यमा निकै अब चाँडै नै चाहिँ तोकिएको सीमाभित्रै नै यो चक्रपथ बन्नेछ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। धन्यवाद।
चक्रपथ विस्तारको नाममा फेरि पनि चाहिँ यस्ता विकृति विसङ्गतिहरू हुने खालका, धेरै आम नेपालीहरूको विरुद्धमा हुने खालकाहरू चाहिँ निर्णय नगरिकन र यो अहिलेको बालेन सरकारले यदि साँच्चीकै चक्रपथलाई निर्माण गर्ने हो भने यहाँको स्थानीय प्रशासनदेखि लिएर यहाँका स्थानीय सङ्घ संस्थाहरूदेखि लिएर यहाँको आम नेपालीहरूको एउटा मनमा चोट नपुग्ने गरी सम्झौता गरेर चाहिँ नेपाललाई एउटा स्वाभिमानी राष्ट्र हो, सार्वभौम राष्ट्र हो भन्ने कुराहरूलाई मध्यनजर राखेर चाहिँ विकास निर्माणमा लाग्नुभयो भने सबै नेपालीहरूले स्याबास गर्नेछन्।